माननीय सदस्यहरू, अब उक्त प्रस्तावका समर्थक मान्य विराज भक्त श्रेष्ठलाई प्रस्तावको समर्थन गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट।
सामान्य सभामुख महोदय, यो विपदको कुरा त्यो पहिलादेखि नै, म त झन् त्यो 72 सालको भुइँचालोमा पनि त्यो नागरिक, त्यतिखेरसम्म त म राजनीतिमा पनि थिएन, अनि त्यो नागरिकले एकअर्कालाई मद्दत गरेको चिजहरू देख्दा त्यतिखेर लगभग 14 दिनसम्म नागरिकले सरकारविहीन अवस्थाको महसुस पनि गरेको थियो। त्यो 72 सालको भुइँचालो झन् म त भित्री सहरको त्यो इन्द्रचोकको गल्लीमा थिएँ, कतिखेर कहाँबाट घर खस्ला भन्ने नै थाहा नभएको देखेर पनि यो राजनीतिमा आउन म किन प्रेरित भयो भन्दा जनतालाई दुःख पर्दाखेरि सरकारको उपस्थिति नदेखिँदाखेरि त्यहाँपट्टि पनि प्रेरित भएको थिएँ म। फेरि यो देशको नीति खराब हो कि नियत खराब हो कि नेपालीहरूको नियति नै यही हो, मलाई थाहा नै छैन सभामुख महोदय। हरेक वर्ष विपद आउँछ, संसद प्रदेश सभामा सबै ठाउँमा नागरिकहरूले यो कुरा उठाउँछ, जनप्रतिनिधिहरूले आफआफ्नो भूगोलको विपदको बारेमा कुरा उठाउँछ। विपद सकेपछि हामी फेरि बिर्सिन्छौँ, अनि फेरि एक वर्षपछि फेरि मनसुन आउँछ, फेरि यस्तै कुराहरू आउँछ र यो एकदम दुष्चक्रमा हामी गइरहेका छौँ। आज राम्रो पनि भयो सभामुख, सम्मान्य सभामुख महोदय, सम्बन्धित गृहमन्त्री अर्थमन्त्री पनि हुनुहुँदो रहेछ। अब कृषि मन्त्री ठिकै छ, बाँकी स्वास्थ्य मन्त्री पनि भए भए राम्रै हुन्थ्यो। किन भन्दा अघि मान्य तोसीमा कार्कीले भन्नुभयो जस्तो यो अन्तर मन्त्रालयको समन्वय नभइकन यो सम्भव छैन। गृहलाई मात्र दोष लाउने पनि कुरा छैन। विपद व्यवस्थापन चाहिँ गृह अन्तर्गत आउँछ, तर त्यसलाई अझ बृहत्तर हिसाबले हामीले होलिस्टिक पर्सपेक्टिभबाट विपदलाई हेर्नुपर्छ। त्यो भने प्री डिजास्टरहरू के के हुनसक्छ, जस्तै विपद मौसमजन्य, प्राकृतिक प्रकोप, मेडिकल रिलेटेड, नदीमा भएका फोहोरहरूले गर्दाखेरि हुन सक्ने, यसलाई वर्गीकरण गरेर हामीले एउटा ठुलो अर्ग्यानोग्राम बनाएर काम गर्न सक्नुपर्छ। यसमा प्री डिजास्टर, डिजास्टर र पोस्ट डिजास्टर, डिजास्टर हुनु विपदभन्दा अगाडिका कुराहरू, जसमा चाहिँ हामी प्रिभेन्सन is better than क्योरका कुराहरू पनि कतिवटा चाहिँ सूचना जारीले पनि हामीले विपदलाई समाधान गर्न सक्छौँ। यसमा हामीले विपदका प्रकृतिहरूलाई अलिकति वर्गीकरण गर्न सक्यौँ भनेदेखि होइन, त्यसले पनि मद्दत गर्छ। जस्तै अब भाइरसहरूबाट हुने खालको विपदहरू, जस्तो अस्ति डेङ्गुको लागि पनि यहाँ एउटा सार्वजनिक महत्त्वको आयो, त्यो पनि विपदकै छाताभित्र पर्छ। सामाजिक सञ्जालको सदुपयोग गर्न सक्नुपर्छ जस्तो लाग्छ। अहिले सामाजिक सञ्जाल दुरुपयोग भइरहेछ धेरै चिजहरूमा, प्रतिक्रिया यताउता, तर विपदमा चाहिँ सामाजिक सञ्जालले एकदम काम गर्न सक्छ। 72 सालको भुइँचालोमा त्यतिखेर विवेकशील नेपाली दलले चलाएको सबै सामाजिक सञ्जालबाटै 13वटा जिल्लामा चाहिँ राहत उद्धारका कामहरू भएको थिए होइन। टेक्नोलोजी, मैले विपदमा गृहमन्त्रीज्यू र अर्थमन्त्रीज्यूलाई म के रिक्वेस्ट गर्छु भन्दाखेरि विपदको केसमा नेपालमा इक्विपमेन्टहरूको अभाव छ। जस्तो अहिले जो गोताखोरहरूले त्यो खोज्न जाँदा त्यो सर्टन खालको म्याग्नेट हामीसँग रहन्छ बस खोज्नलाई, भनेपछि इक्विपमेन्टमा हामीले लगानी गर्नुपर्छ होइन। हाम्रा सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, नेपाली सेना जुन चाहिँ विपदमा जहिले पनि सक्रिय हुनेहरूलाई चाहिँ प्रविधियुक्त बनाउन सक्नुपर्छ हामीले, 21औँ शताब्दीका प्रविधिहरू। नत्र अर्को वर्ष पनि यही हो, गृहमन्त्री को होला थाहा छैन, अर्थमन्त्री को होला थाहा छैन, तर कुरा चाहिँ यही नै हो। त्यसलाई इक्विपमेन्टले सुसज्जित गर्नुपर्छ होइन। अनि स्थानीय सरकारसँगको समन्वय एकदमै आवश्यक छ यसमा, किन भन्दा धेरै जसो त्यो भूगोललाई बुझिया चाहिँ स्थानीय जनप्रतिनिधिहरू हुने भएकोले गर्दा त्यो समन्वय पनि हामीले गर्न सक्नुपर्छ। यसमा अर्को वर्गीकरण चाहिँ हामीले भौगोलिक वर्गीकरण होइन र मौसमी वर्गीकरण पनि गर्न सक्यौँ भने हामीले विपदलाई अझ बृहत्तर रूपले हेर्न सक्छ। एउटा क्याम्पेन चाहिँ अहिलेपटै चलाए पनि हुन्छ जस्तो लाग्छ मलाई, जनचेतनाको अभियान, जस्तै विपदमा के गर्ने नगर्ने सानो सानो कुराहरू सभामुख महोदय, जस्तै प्लास्टिकका टुक्राहरूले ढलको निकासलाई बन्द गरेर पानीको सतह बढेर मान्छेको घरभित्र पानी पसिएको छ कि सानो कुरा हो कि यो संसदमा गर्नु हुने कुरा हो कि होइन थाहा छैन मलाई, तर यस्ता साना कुराले गर्दा पनि निकासलाई असर गरेर सतह बढेर चाहिँ मान्छेको घर पुगेको छ।
होइन। एउटा हामीलाई एउटा बृहत्तर and holistic anti disaster policy चाहिन्छ जस्तो लाग्छ मलाई। अब यो भन्दै गर्दाखेरि मैले क्लाइमेट चेन्जको कुरालाई छुटाउनु हुँदैन। यो अहिले जलवायु परिवर्तनले गर्दाखेरि पानीका प्याटर्नहरू चेन्ज भइरहेछ। पहिलाभन्दा एकदम धेरै बर्सात हुने, सिजनभन्दा अलिक पर गएर बर्सात हुने, यस्ता चिजहरूलाई पनि हामीले छुटाउनु हुन्न र अन्तर्राष्ट्रिय समुदायसँग पनि त्यो उनीहरूले गरेको जलवायु परिवर्तनका ती असरहरूको हामी चाहिँ पीडित भइरहेछौँ भनेर हाम्रा मुद्दाहरू पनि अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले उठाउन सक्नुपर्छ। अनि विपदको समाधान भने त्यो कङ्क्रिटको वालहरू होइन। गृहमन्त्रीजीलाई मेरो सभामुख मार्फत रिक्वेस्ट के भन्दा हाम्रै मौलिक प्रविधिहरूले पनि विपदलाई धेरै सामना गर्न सक्छ। जस्तै बायो इन्जिनियरिङ भन्छ, अम्रेसो रोपेर बाँस रोपेर पनि कतिवटा तटबन्धहरूलाई हामीले बचाउन सकेका छ। तर त्यही चिज करोडौँ खर्च गरेर हामी ग्राभेन वाल लाउँछौँ, अर्को वर्ष फेरि पहिरोले लान्छ, राज्यको पैसा पनि खर्च भइरहेछ। सो बायो इन्जिनियरिङ है। इन्डिजिनियस नलेज भनेको हाम्रो माटोको ज्ञान, जनजाति पर्वहरू जुन छ थारू समुदायमा, मधेसी समुदायमा, नेवार समुदायमा हाम्रो सिटी नख भन्ने छ हजुर। त्यो भने चाहिँ मनसुनभन्दा अगाडि नै खोला नाला कुवाहरू होइन निकास हुने ठाउँहरूलाई सफा गर्ने चाहिँ हाम्रो पर्व नै छ। केही गरी सरकारले त्यही बेलामा राष्ट्रिय अभियान चलाएर त्यो सिटी नखलाई नै राष्ट्रियकरण गरेर देशभरिको सबै निकासहरू स्थानीय सरकार भएर हर्ष उल्लासको साथ सफा गर्ने भए पनि कुनै न कुनै हदसम्म बस्तीमा पानी पस्ने चिजलाई त्यसले सम्बोधन गर्छ। अर्को कुरा अनाधिकृत र अनियन्त्रित विकास पनि हो। विपद नीति सामान्य सभामुख महोदय यति बलियो बनाऊ कि यो जुन डोजरे विकास गर्नेहरू समेत पनि कानुनको दायरामा आओस्। किन भन्दा अघि भर्खर पनि कुरा आयो त्यहाँ मकवानपुरमा पहिरो गएको कुरा, के गरिदिएछ भन्दा राजमार्गको ठ्याक्क माथि चाहिँ त्यो डोजरे विकास गरिदिएछ, अनि पानी परेको बेला चाहिँ तपाईँको त्यसले पहिरो ल्याएर राजमार्ग अवरुद्ध भएको छ। सो यो कुराहरूलाई पनि हामीले गर्न सक्नुपर्छ। सडक दुर्घटना, हवाई दुर्घटना, जल दुर्घटनाहरू जुन यो भइरहेछ यसलाई पनि विपदको फ्रेमवर्कभित्र ल्याउन सक्यो भने हामीले न्याय गर्छौँ कि जस्तो लाग्छ। कृष्णभिर नहोस् तर हरेक वर्ष जस्तो गयो भनेपछि यो अलिकता सभामुख महोदय मैले एकदम विनम्रतापूर्वक किन निवेदन गरेँ भन्दा मैले यसमा त्यो सिन्धुपाल्चोकदेखि लिएर सबै ठाउँमा विपदमा आफै स्थलगत हेरेर आएको र अहिले यो आएको मान्य तोसीमा कार्कीलाई म धन्यवाद पनि दिन चाहन्छु होइन।
मान्य सदस्य, समय सकियो।
त्यसले गर्दा अलिकता मैले विनम्रतापूर्वक मैले निवेदन पनि गर्दैछु होइन। सो अब त्यो यो सिन्धुपाल्चोक र बागलुङ चाहिँ नेपालको सबैभन्दा संवेदनशील जिल्लामा पर्छ विपदकोमा। भनेपछि वर्गीकरण गर्दैछौँ, कोरोनाको कहाँ, डेङ्गुको कहाँ, त्यसका पूर्व तयारीहरू के हो, स्वास्थ्य मन्त्रालयको काम के भन्ने कुरामा पनि यो गृहमन्त्रीजीलाई एकदम ठुलो अवसर पनि हो। फेरि तपाईँ एउटा भाग्यमानी पनि हुनुहुन्छ, किन भन्दा हाम्रो सरकार बनेको दिनदेखि सदनमा यस्ता छलफलहरू हुन पाएन, अवरोध मात्र भइरहेको थियो। तर अहिले तपाईँको पालामा हामी शिष्ट सभ्य तरिकाले नै अविच्छिन्न जिम्मेवारीको हिसाबमा सहयोग नै गर्दैछौँ हामी। त्यसले गर्दा यसमा तपाईँ एकदमै संवेदनशील हुन पनि म निवेदन गर्छु। अर्को विपद मानव सृजित विपदहरू पनि हुन्। जस्तै सिरसा नदी भनेको त्यहाँको भनौँ न त्यो व्यापारीहरूले जथाभावी खोलामा केमिकल फालिदिएकोले गर्दाखेरि त्यहाँका किसानका गाईबस्तुहरू मरिरहेछन् क्या। भनेपछि मानव सिर्जित विपदहरू पनि छन्। सङ्खुवा सभामा त्यहाँका आदिवासी जनजातिहरूको त्यो भूमिमा त्यो ठुलो कम्पनीले औद्योगिकरण गर्दाखेरि चाहिँ वातावरण क्षतिले गर्दाखेरि त्यहाँका आदिवासीहरू अस्ति पनि डेलिगेसन आएको थियो क्या। सो यस्तो चिजहरूलाई होलिस्टिक तरिकाले हेर्नुपर्छ होइन। म एकदमै आभार मान्य तोसीमा कार्कीप्रति र अस्ति पनि सार्वजनिक महत्त्वका कुराहरू आएको थियो मान्य प्रतिमा गौतमपट्ट। यस्ता चिजले संसदलाई एकदमै ज्वलन्त पनि बनाउँछ र खोलाहरूमा फालिने फोहोर पनि गृहमन्त्रीज्यू स्थानीय सरकारलाई हामीले निर्देशन दिनुपर्छ, त्यो प्लास्टिकको फोहोरहरू फाल्ने र गार्मेन्ट इन्डस्ट्रीले त्यो टुक्रा कपडाहरू खोलामा एकैचोटि फालिदिँदाखेरि चाहिँ त्यसले निकास रोकेर अस्ति भर्खरै नागार्जुन 4 को खोपाडोल भन्ने ठाउँमा म स्थलगत हिसाबले हेर्न जाँदाखेरि मैले देखेँ त्यो गार्मेन्टको फोहोर के गरिदिएछ भन्दा यत्रा यत्रा डुङ्गुरहरू चाहिँ सिधै नदीमा फालिदिएछन् कि, अनि त्यो चाहिँ कुन ठाउँमा गएर अड्केर पानीको सतह बढाएको छ कि। सो एकदम धेरै कुराहरू चाहिँ हामीले व्यवहारिक हिसाबले पनि गर्नुपर्छ सामान्य सभामुख महोदय। अनि अर्को एउटा कुरा म यो विषयमा चाहिँ म सरकारलाई मात्र, हामी राजनीतिक नेतृत्वलाई मात्र होइन, म जनतालाई पनि यसमा जिम्मेवार बनाउन चाहन्छु। किन विपदका कति कुराहरू जनतामा भएका चेतनाका अभावले पनि, जुन मैले अघि भने जस्तो फोहोरहरू जथाभावी फालिदिने, हेर्दा सानो टुक्रा फोहोर फाले जस्तो हुने तर त्यसले गर्दाखेरि चाहिँ ढलले निकास नपाउने, त्यसले गर्दा यो विपदको कुरामा हामी राष्ट्रिय सहमति गर्न सक्छौँ। यो हामी सबैको एउटा साझा एजेन्डा हो।
म यो प्रस्तावको पूर्ण रूपले खुला हृदयले समर्थन गरेर यहाँबाट बिदा हुन्छु। नेपालको जय होस्।